प्रश्न सोधौँ न डाक्टर साहबलाई।
ल सोधौँ सोधौँ।
आम म्याग्दीवासीको अपेक्षा के थियो भने डाक्टर महाविर पुन कुनै एउटा राजनीतिको अथवा नयाँ अर्को चाहिँ राजनीतिको झन्डामुनि चाहिँ उम्मेदवार भइदिए हुन्थ्यो भन्ने अपेक्षा थियो।
अपेक्षा गरेर हुन्छ र, इच्छा पनि त हुनु पर्यो यहाँ।
तर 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 यस्तो नेता तपाईँ यतिखेर नेता भएर आउनु भएको छ, के अरे डाक्टर महावीर अथवा वैज्ञानिक महावीर भएर हामी कहाँ आउनु भएको छैन, नेता भएर आउनुपर्छ। नेता भएर आइसकेपछि नेताले जनताको अपेक्षा त बुझ्नु पर्दैन र?
हो र? ल सुन्नुहोस्, अब तपाईँले भन्न खोजेको कुरा बुझिहाल्यो। तपाईँले भन्न खोजेको कुरा एउटा पार्टीको अलि गतिलो पार्टीको उम्मेदवार भएर उठ्नुपर्ने भने होइन त। अब तपाईँले भन्नुभयो नेता भएर आउनु भएको छ भने म त नेता हुँदै होइन क्या।
मानिएन कि तपाईँ चुनावमा उठेपछि मानिएन।
होइन होइन, त्यो पद सुन्नुहोस्, त्यो पद नेता होला, पद चाहिँ नेता हो, सांसद भन्ने पद नेता हो, तर म नेता हुँदै होइन, अहिलेसम्म नेता होइन। त्यहाँ गएपछि पनि मलाई कसैले मान्ने नमान्नु भनेको छु। अस्ति मन्त्री हुँदाखेरि पनि मलाई मान्ने नभने भन्नु कति ठाउँमा भने, त्यो त
त्यो त यसो गर्नु है डाक्टर साहब, त्यो त तपाईँले भन्नुभयो, तर नेपालको संविधानले त तपाईँलाई त मान्ने भन्छ, नेतै भन्छ त।
भने त्यो भन्नेले भन्छ, म चाहिँ आफूले नमानेपछि त्यो जेसुकैले जेसुकै भनोस्, राजै भनोस् न, म राजा हुन्छु, हो कि होइन?
त्यसो होइन, त्यसो त त्यो त जनताको इच्छा विपरीत संविधान विपरीत भयो त डाक्टर साहब।
सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँको कुरा म जवाफ दिन्छु। म किन पार्टीमा लागिनँ भन्ने कुरा म तपाईँहरूलाई जवाफ दिन्छु। केही लिँदैन। ल भन्नु।
अब तपाईँ आफै मन्त्री बनेर बनाएको कानुन अथवा कानुन पास गर्न चाहिँ विधेयक पेस गर्नुभएको पास भएन र तपाईँलाई त्यो राजनीति गर्नुपर्छ भन्ने जस्तो लागेर उम्मेदवारी बन्न म्याग्दी आउनुभयो त ठिक छ, सोध्नुहोस् न, ठिक छ।
राजनीति गर्न होइन क्या, त्यो सांसद बन्नलाई हो।
तर अब तपाईँ एक्लो व्यक्ति हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई के विश्वास छ त्यो तपाईँले अपुरो छोडेको काम तपाईँ उम्मेदवारी हुँदै गर्दा निर्वाचनबाट निर्वाचित भएर माथि पुग्नुभयो भने तपाईँले छोडेका अधुरा काम पुरा गर्न सक्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
ल त्यो विश्वास भन्ने कुरा यस्तो हो, आँट हुनुपर्छ क्या, आँट मान्छेमा आँट हुनुपर्छ।
तर संसदीय हाम्रो प्रणालीमा त एक्लैले गर्न सक्ने समस्या छैन,
सुन्नुहोस् सुन्नुहोस्, आँट हुनुपर्छ, आँट भएर दिमाग पनि हुनुपर्छ, अनि एक्लो हुँदैन। एउटा कुरा तपाईँहरूको प्रश्न के हो भने एकजना सांसद स्वतन्त्र उठेर त्यहाँ गएर उसको ऊ हुँदैन, के अरे बहुमत हुँदैन, के गर्न सक्छ र भनेर सबैले तपाईँहरूलाई हिस्सै बनाएको छ। म संसदमा एक्लो हुन्न। ल सुन्नुहोस्, म संसदमा त्यहाँ गएर एक्लो बाँदर जस्तो हुन्न म, है।
601 जना त हुन्छ नि,
सुन्नुहोस् न, त्यहाँ संसदमा मैले एउटा टिम बनाउँछु, टोली बनाउँछु।
कसरी
कसको टोली बनाउँछु भन्दाखेरि युवा सांसदहरूको। अहिलेको चुनावमा युवाहरूले पनि त जितेर आउला।
आइहाल्छ।
अब युवाहरू कोही चाहिँ स्वतन्त्रबाट जितेर आउला, कोही चाहिँ काङ्ग्रेसबाट जितेर आउला, कोही चाहिँ एमालेबाट जितेर आउला, कोही चाहिँ रासोपाबाट जितेर आउला। युवा सांसदहरू, अब युवाहरू पनि जो चाहिँ इमान्दार छन्, जो चाहिँ केही गर्नुपर्छ भनेर त्यस्तो किसिमको हुटहुटी लिएर आएका छन्, त्यस्ता सांसदहरूको पहिचान गरेर तिनीहरूलाई मिलाएर टोली बनाउने हो। कतिजनाको हुन्छ थाहा छैन, 10 जनाको, 20 जनाको, 15, 20, 30 जनाको कतिको हुन्छ।
तर डाक्टर साहब अन्य दलबाट आएका सांसदहरूलाई त पार्टीको हुइप लाग्छ होइन र?
सुन्नुहोस् सुन्नुहोस् न, अब सुन्नुहोस्,
तपाईँसँग टिम बन्न आउँछन् त
ल सुन्नुहोस्, म भन्छु पार्टीको उयो लाग्छ, मलाई थाहा छ हो कि। युवा सांसदहरू सबै चाहिँ पार्टीमा लागेका सबै सांसदहरू फटा छैनन्, धेरै फटा छन्, थोरै चाहिँ के इमान्दार छन्। सुन्नुहोस्, अब त्यस्ता सांसदहरूलाई मिलाएर टोली बनाएर देशको भलाइको लागि जनतालाई कसरी माथि पुर्याउने भन्ने कुराको प्रस्तावहरू, त्यसलाई चाहिने नीति नियम ऐन कानुनहरू बनाउने हो। त्यसो बनाउँदा बनाउँदै पनि पार्टीले हुइप लगाएर आफ्नो सांसदहरूलाई त्यो केही गर्न दिँदैन, अगाडि बढ्न दिँदैन भने मेरो इज्जत जान्न, त्यो पार्टीको इज्जत जान्छ। आफ्नो पार्टीको इज्जत जाने काम गर्छ भने गरोस्, मलाई के को डर
होइन? अहिलेसम्म त इज्जतको काम त अन्य पार्टीले गरेकै पो के छन् र?
होइन, गरेको छन्।
इज्जतको काम गरे भए अहिले तपाईँले झोक चलेर यहाँ आउनु पर्ने पनि थिएन होइन त?
होइन होइन, सुन्नुहोस्, म चाहिँ कसै पार्टीले जस्तो अहिले मैले भने अहिले मैले जुन तिनवटा ऐन ल्याउन खोजेको थिएँ, त्यो तिनवटा ऐन भनेको शिक्षालाई चाहिँ एकदमै शुद्धिकरण गर्नको लागि, शिक्षाको चाहिँ सुधारको लागि ल्याउन खोजेको हो।
हिजो सुशीला कार्कीले पनि भनेको थियो।
ल मानौ भोलि चाहिँ म गएर अर्को कोही पार्टी आयो र त्यो पार्टीले चाहिँ सरकार बनायो र मैले ल्याउन खोजेको जुन ऐन छ त्यसलाई चाहिँ उसले गर्न सकेन भने मेरो त इज्जत जाँदैन भयो। अनि मैले त सोझै भन्छु, यो पार्टी यो मैले यस्तो ल्याउन खोजेको हो, यो पार्टीले जान दिँदैन भनेर दिएन भनेर मैले विरोध गरिहाल्छु।
यसो हो, तपाईँको इज्जत त जाँदैन, तर जनतालाई त तपाईँलाई जिताएको अधिकार रहेन नि त।
अनि इज्जत उनीहरूको जान्छ, उनीहरूको
यस्तो इज्जतको सवाल कुरो भएन क्या डाक्टर साहब।
इज्जतको हुनुपर्छ।
जनताले अबुलले मत दिएर पठाइसकेपछि एटलिस्ट तपाईँले गरेका कुरा त्यो चाहिँ नि सके पास गराउन सक्नु पर्यो।
इज्जत
मेरो इज्जत जान्न गरे भनेर हात झिक्ने काम त नेताले गर्नु भएन नि त।
होइन, होइन, हात झिक्ने होइन। असफल भयो भने सुन्नु, असफल भयो भने होइन मेरो इज्जत जान्न के, त्यो मैले किन असफल भएँ त्यो त भन्छु नि त।
असफल भयो भन्न खोजेको कुरो नि त्यही, त्यो मेरो भनाइ पनि त्यही हो।
प्रश्न के अरे सदनमा मैले त आवाज उठाउँछु नि, यो कारणले यो पार्टीले यसो गरेर यसलाई आउन दिएन, साथी हो अब चिन्नुहोस्, मान्छे चिन्नुहोस्, पार्टी चिन्नुहोस् भनेर म त गराइहाल्छु त संसदमा त।
लगाइदिएको छु कि मलाई अझै सोध लगाएको अहिले फोटो म अपडेट गर्छु। अहिले त कृष्णले ऊ बनाएको छु।
समय एकदम फुर्सद हुन्छ, म त डुल्ने हो घरिघरि यो डाँडा डाँडा कम्ती धेरैचोटि आउँछु र कति धेरै आएको धेरै खान दिनु पर्यो भन्नु नरिसाउनु है। अनि किन डुल्न आउने सुन्नु, किन डुल्न आउने त भन्दाखेरि अहिले नै यो चुनाव हुनेको यो चुनावको प्रचार प्रसारमा मैले तपाईँहरूलाई यस्तो बनाइदिन्छु, उस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु भनेर केही म वाचाबन्धन केही गर्दैन, गफ लाउँदैन। अहिले चाहिँ गफ लाउँदैन। तर भोलि चुनाव जितेर गएपछि गाउँ गाउँमा नै आएर पालिका पालिकामा वडा वडामा चाहिँ बसेर तपाईँहरूसँगै छलफल गरेर अब के के गर्ने त हो, के के गर्ने भनेर सल्लाह गर्नु पऱ्यो परेन? अनि बिना सल्लाह त केही काम हुँदैन। अनि सल्लाह गर्ने, सल्लाह गर्दाखेरि अब धेरै गर्नुपर्ने चिजहरू धेरै छन्, कति छन् कति छन्, जति गरे पनि नसकिने छन्। तर अब त्यो जुन चाहिँ काम चाहिँ नगरी नहुने छ, त्यो नगरी नहुने कामलाई पहिला गरौँ भनेर सल्लाह गर्ने हो। एकै वर्षमा सकिन्न। त्यसैले के के गर्ने, कसो कसो गर्ने भन्ने कुरा सल्लाह गर्नको लागि म पटक पटक आउँछु, अनि त्यति बेलै कुरा गरौँ हो नि त। ल यही हो मेरो कुरा। अब मेरो चुनाव चिन्ह बाँडिहालेँ होइन, तपाईँहरूलाई मनपर्छ मलाई चाहिँ यो मान्छे अब गतिलै छ भनेदेखि दिनु, यो मान्छे होइन धेरै डुलो छ यसले काम गर्दैन भनेदेखि नदिनु है, त्यही हो कुरो। ल नदिए नि हुन्छ, दिए नि हुन्छ है, दिए नि ल ल त्यही हो, इच्छा लागेपछि दिने हो क्या। कसैले भनेको, कसैले भनेर, कसैले करकाप गरेर, कसैले चाहिँ पैसा खाएर भोट दिने होइन। आफ्नो मनले खाएको इच्छाले भोट दिने हो। अनि कसैले कसैको पैसा खाएर चाहिँ भोट दिनुभयो भने नर्कमा गइन्छ, पाप लाग्छ। पाप लागेपछि नर्कमा गइन्छ। कसको पाप लाग्छ त भन्दाखेरि भविष्यको पाप लाग्छ। भविष्यमा छोरा नाति पनातिको पाप लाग्छ।
यहाँ त खाएकाले जितेछन् र त।
अनि त नर्कमा जाँदैन त ती होइन, ती पनि नर्कमा जान्छन्। त्यो खुवाउने मान्छे पनि नर्कमा जान्छ, खाने मान्छे पनि नर्कमा जान्छ।
नर्का गएको कसैले देखेनन् क्या डाक्टर साहब, नर्का गएको कसैले देखेनन्, देखे
यिकै त नर्कमा नै छौँ त हामी, कहाँ स्वर्गमा छौँ त, हो कि होइन?
अस्ति भर्खरको 24 तारिक भयो भने भिडियो काटेर त्यही नर्कमा गएको।
यदि सुन्नुहोस्, यदि राम्रो मान्छेलाई भोट दिएको भए 2046 सालदेखि अहिलेसम्म 35 वर्षमा त नेपाल त कहाँ जान्थ्यो कहाँ जान्थ्यो। राम्रो मान्छेलाई युके नबने पनि अहिलेको भन्दा धेरै राम्रो हुन्थ्यो क्या, हो कि होइन? त्यस कारणले राम्रो मान्छेलाई हामीले नै संसदमा नपठाएको हुनाले हामीले दुःख पाएका हौँ होइन। त्यसको के अरे त्यसको चाहिँ दोष हामीले पनि लिनुपर्छ, भोट दिने मान्छेले पनि लिनुपर्छ। त्यो नेतालाई मात्रै दोष दिने होइन, हामी पनि दोषी छौँ।
जनता सुर्दिनु पर्छ।
जनता पनि सुध्रिनुपर्छ। जनता नसुध्रिने अनि फटाफटालाई चाहिँ भोट दिएर पठाउने, अनि फटाले गरिदिन्छ? पैसा खुवाएर चाहिँ भोट किनेर जित्ने मान्छेले आफ्नो काम गर्छ कि जनताको काम गर्छ?
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही परिवर्तन हुन्थ्यो कि।
भर्खर उमेर पुगेछ त।
71 वर्ष लास्ट बल्ल चुनाव लड्न आउनु।
उति बेला त म अलि कलिलै थिएँ, कलिलोमा अलि
अहिले उमेर पुग्यो, अर्कोचोटिको चुनावमा सकिन्छ।
हो त नि,
अहिले उमेर पुग्यो, अर्को चुनावमा सकिन्छ।
सकिन्न।
हजुरको अलि ढिलो भयो क्या, अघिल्लो झन् अघिल्लोमा आए यति बेला केही परिवर्तन।
त्यो यस्तो कुरा हो। सकिने भनेको कस्तो हो भने म नउठाउँला, तर म जस्तो योग्य व्यक्ति बनाएर म चाहिँ जान्छु।